जेनजी आन्दोलनभित्र देखिएका केही तितो सत्यहरू जसले तपाईँलाई छातीमा पनि घोच्न सक्छ, घाँटीमा पनि घोच्न सक्छ, निधारमा पनि घोच्न सक्छ। तपाईँलाई चित्त बुझेन भने भिडियो हेरिसकेपछि गाली गर्न पनि सक्नुहुन्छ। पहिलो तितो सत्य, जेनजी समूहले भने जस्तो हाम्रो शान्तिपूर्ण आन्दोलनले अथवा हाम्रो आन्दोलनले विश्वमा कहीँ नभएको रेकर्ड राख्यो, 24 घन्टामा आन्दोलन सफल पार्यौँ भनेर भन्नुभयो। त्यसो भन्दाखेरि के बिर्सिनु हुँदैन भने उहाँहरूले प्ले कार्ड बोकेर अथवा शान्तिपूर्ण आन्दोलन गरेको भए यो आन्दोलन सफल हुने थिएन, अझै कति समय तन्केर जान्थ्यो, कसो सहयोग चाहिन्थ्यो। र सफल पार्न भूमिका खेल्ने चाहिँ को हुन् त भन्दाखेरि तपाईँहरूले तोडफोड आगजनी गर्ने चाहिँ घुसपैठी हुन् भन्नुभयो। तिनै घुसपैठीहरूले चाहिँ आगजनी तोडफोड गरे, जसै कारणले गोली चलो, केही बच्चा बुच्चीले चाहिँ अथवा केही जेनजीले चाहिँ एउटा ज्यान गुमाउनु पर्यो। त्यही कारणले गर्दा मात्रै सरकारको राजीनामा आएर तपाईँहरूको आन्दोलन 24 घन्टामा सफल भएको हो। त्यसले गर्दाखेरि कि त तपाईँहरूले भन्नु पर्यो हामीले आन्दोलन सुरु गऱ्यौँ, तर यो घुसपैठ गर्ने व्यक्तिहरूले चाहिँ तोडफोड आगजनी गरेको कारणले गर्दा हाम्रो आन्दोलन सफल भयो भन्नु पर्यो, कि त हामीले आन्दोलन चाहिँ तोडफोड गरेका कारणले सफल पार्यौँ, हामी नै तोडफोडको पनि जिम्मा लिन्छौँ भनेर भन्न सक्नु पर्यो। तितो सत्य नम्बर 2, जुन देशैभरि चाहिँ धेरै धनजनको क्षति हुने गरी आगलागी, तोडफोड र चोरी, लुटपाट जस्ता भए ती चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएपछि भएका छन्। तितो सत्य नम्बर 3, जुन तोडफोड र आगजनी भयो त्यो जेनजी पुस्ताले गरेका छैनन्। त्यहाँ केही केही जेनजी उमेरका व्यक्तिहरू चाहिँ देखिन्थे फोटो भिडियोहरूमा, तर खास गरिकन त्यो काम गर्नेमा धेरैजसो अलिकति उमेर जेनजीभन्दा माथि प्रमोसन भइसकेका र पार्टीकै कार्यकर्ता हुन् भन्ने कुरा धेरैजनाले भिडियो फोटो सेयर गरिसक्नुभयो। र जुन तरिकाले देशैभरि एकैचोटि त्यत्रो एकै नासे तरिकाले तोडफोड गर्ने जुन प्रक्रिया देखियो, त्यो प्रक्रिया जेनजीले त्यत्रो छलफल पनि गरेका थिएनन्, उनीहरूको सङ्गठन पनि थिएन, त्यस्तो गर्ने प्रचार प्रसार पनि गरेको कहीँ कुनै माध्यमबाट देखिएन। र यो चाहिँ एउटा अनुभव प्राप्त केही पार्टीका कार्यकर्ता अथवा कुनै भाडाका व्यक्तिहरूले नै गरेको हुनुपर्छ भन्ने कुरा देखिन्छ। तितो सत्य नम्बर 4, सुदन गुरुङ जसले मैले चाहिँ जेनजी आन्दोलनको नेतृत्व गर्ने मै हुँ र मैले नै प्रधानमन्त्री सिफारिस गर्दैछु र मैले नै सिफारिस गरेको उहाँ प्रधानमन्त्री हुनुभयो भनेर सुशीला कार्कीको शपथ ग्रहणमा एकदम अग्रपङ्क्तिमा उहाँ हुनुहुन्थ्यो। तर जुन दिन पहिला आन्दोलन भयो, आन्दोलन भएको दिन माइती घरमा चाहिँ उहाँले स्पष्ट भन्नुभएको थियो, आन्दोलन हामीले गरेको होइन, हामी चाहिँ भोलिन्टियर मात्रै हो, हामीले के यसो सहयोगहरू मात्रै गरेको हो भनेर भन्नुभएको थियो। सँगै तितो सत्य नम्बर 5, सुदन गुरुङ समूहले नै सुशीला कार्की प्रधानमन्त्री भएको भोलिपल्टै बालुवाटारमा नारा लाउन भ्याए, सुशीला कार्की प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै। कारण के थियो भने उहाँले चाहिँ जेनजीलाई सरकारमा लानु भएन अथवा जेनजीले भनेका मान्छे नियुक्ति गर्न मान्नु भएन भनेर। तपाईँले के सम्झिनु भएको थियो? सुशीला कार्कीले तपाईँहरूले भनेको मान्नुहुन्छ? उहाँ आफूलाई भित्र मनले खाएको मात्रै काम गर्ने हट्ठी व्यक्ति भनेर त चर्चामा आउनुभएको छ, त्यसै कारणले उहाँ फेमस हुनुभएको हो भन्ने कुरा यहाँहरूले बुझ्नु भएन छ। तितो सत्य नम्बर 6, एकजना झापाका, म चाहिँ समाजसेवी भ्लगर भन्न चाहन्छु अथवा पत्रकार पनि भन्छु, र उहाँलाई सघाउने अर्को एकजना पत्रकार त होइन, उहाँ भ्लगर मात्रै हुनुहुन्छ। उहाँहरूले गल्ती गर्नुभयो, गलत समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ, त्यसलाई सेयर फरवर्ड नगर्नुहोला भनेर मैले कतिजना मेरै साथी मेरै छरछिमेकी भाइहरूले फरवर्ड गरेकोमा फेसबुकमा कमेन्ट लेखेको थिएँ र मैले 9 तारिक नै मैले बनाएको भिडियोमा झापाका दुईटा भाइहरूले गलत म्यासेज फैलाए भनेर नाम नभनिकन मैले भनेको थिएँ। पछि त्यो पत्र पत्रिकामा फोटोसहित आयो र त्यस्ता कुराहरू म दोहोऱ्याउनु पनि चाहन्न, खालि यति मात्रै भन्न चाहन्छु, जसले उहाँले गलत समाचार बनाउनु भयो भनेर भने त्यो भन्ने व्यक्तिहरूलाई झोले, आन्दोलनलाई सपोर्ट नगरेका भनेर गाली गर्नुभयो।
माफ माग्नुको साटो उहाँ त्यसले ठुलो हुनु भएन। उहाँको अहिलेसम्मको इज्जत झन् घटेर गयो। त्यो सामाजिक सञ्जालमा आएका कमेन्टबाट उहाँले बुझिसक्नुपर्छ, किनभने उहाँको भिडियो नियमित हेर्ने एउटा मान्छे म पनि हुँ र उहाँलाई समाजसेवी भनेर बेसी चिन्थेँ, अहिले पछि मात्रै भ्लगर भनेर चिनेको, किनभने उहाँले घुमफिरको भिडियो पनि हाल्न थाल्नुभयो। र उहाँले के भन्नुभएको छ भने मैले अर्काले लेखेको समाचार भनेको भन्नुभयो। त्यहाँ उहाँले त्यो भिडियोमा कहीँ त्यसो भन्नुभएको छैन, स्ट्रेट आफ्नो आँखाले देखेको जस्तो कुरा गरेर भन्नुभएको छ। 80 केजी सुनको कुरा होस्, रवि दाईलाई जेलबाट निकाल्न जाओ केटाहरू साथीहरू भन्नुभएको होस्, अथवा चाहिँ संसद भवनमा 32 जनाको लास छ भन्नुभएको, त्यो स्ट्रेट भन्नुभएको छ। सामाजिक सञ्जालमा अहिले पनि भिडियो पाइन्छन्, उहाँले डिलिट गरेर केही हुँदैन। र फेरि पनि भन्छु, उहाँलाई त्यसले चाहिँ उहाँको हाइटलाई घटायो। उहाँले चाहिँ बरु म त्यो परिवेशै त्यस्तो थियो, मैले त्यो होसै नभइकन एकदम स्ट्रेसमा त्यस्तो भनेछु, तर त्यो गलत थियो, मैले गर्नुहुने थिएन, अर्कोपल्टदेखि केयरफुल हुन्छु मात्रै भन्नुभएको थिएन। उहाँको हाइट बसिरहन्थ्यो, अझ बेसी बढ्थ्यो। तितो सत्य नम्बर 7, सबै नेता भ्रष्ट छैनन्, धेरै नेता भ्रष्ट होलान् र त्योभन्दा बेसी भ्रष्टाचारको जालो चाहिँ कर्मचारी तन्त्रमा छ, किनभने कर्मचारीहरू चाहिँ 30औँ वर्षसम्म त्यही एउटा सिस्टममा बसेर चाहिँ भ्रष्टाचारलाई पनि मलजल गरिरहेका हुन्छन्। र फेरि पनि सबै कर्मचारीहरू भ्रष्ट छैनन्, तर धेरै कर्मचारीहरू भ्रष्ट छन् भनेर क्लियरली भन्न सकिन्छ। तितो सत्य नम्बर 8, 20-25 जनाको समूहले पनि सिंहदरबार जस्तो धरोहर अथवा अन्य अदालत लगायतका संरचनाहरू ध्वस्त पार्न सक्ने रहेछन् र त्यति नै अझ 10-15 जनाको समूहले भाटभटेनी लगायतका ठुल्ठुला व्यापारिक प्रतिष्ठान पनि ध्वस्त पार्न सक्दा रहेछन्। त्यस्तै आर्मी या सशस्त्रको एउटा टुक्डी नै राखेर बसेका नेता वा मन्त्रीहरू पनि सुरक्षित हुने रहेनछन्। तितो सत्य नम्बर 9, जेनजी कुनै सिद्धान्त होइन, जेनजी ग्रुप कुनै एउटा सिद्धान्तको ग्रुप होइन, यो एउटा उमेर समूह मात्रै हो र यसभित्र विभिन्न पुराना पार्टी, नयाँ पार्टी अथवा स्वतन्त्र विचार राख्ने सम्पूर्णको एउटा पोको हो र केही समयपछि आफ्नो आफ्नो सिद्धान्त लाद्न खोज्दाखेरि त्यहाँ फाटो आउँछ। तितो सत्य नम्बर 10, विदेशमा नेपालीको छवि पहिलेभन्दा बिग्रियो। राजनैतिक कारण भयो भने पनि देशैभरि सरकारी भवन जलाउनेदेखि लिएर चोरी लुटपाट गर्ने, व्यक्तिको सम्पत्ति उद्योग धन्दामा पनि क्षति पुर्याउने यस्तो गलत सोचाइ भएका मान्छेहरू नेपाली रहेछन् भन्ने कुरा विश्वका थुप्रै मानिसहरूमा फैलियो, जसले गर्दाखेरि नेपालमा लगानी ल्याउन पनि मान्छे डराए र टुरिस्टहरू आउन पनि डराए। उनीहरूको चाहिँ भ्रमण एक्जिस्टिङ बुक भइसकेको होटल समेत क्यान्सल गरे र नयाँ तुरुन्तै बुकिङ नआउने सम्भावना पनि देखियो। तितो सत्य नम्बर 11, नेपालीहरूले पनि लगानी गर्न हिचकिचाए, किनभने कुनै दिन अन्य कुनै कारणले मेरो सम्पत्ति पनि तोडफोड हुनसक्छ भन्ने भयो। तितो सत्य नम्बर 12, नेपालमा धनी हुनु पनि अपराध हो भन्ने थुप्रै फोरममा व्यक्तिगत रूपमा सामाजिक सञ्जालमा कुराहरू हुन थाले। तितो सत्य नम्बर 13, सबै मान्छे केही न केही स्वार्थले लागेका हुन्छन् र कुनै न कुनै उनीहरूको ब्याकअपमा हुन्छन्। एक्जाम्पलको लागि बालेनले जेनजीहरूलाई आन्दोलनमा उचाले र आन्दोलन सफल भएकै दिन केही जेनजीको मिटिङको लिङ्क मलाई पनि पठाइएको थियो। त्यहाँ मलाई लाग्छ हजारभन्दा धेरै नै, केही हजार नै मान्छेहरू त्यहाँ उपस्थित थिए र सबैले हाम्रो आन्दोलन सफल भयो, अब दोस्रो के गर्ने भन्ने हामीलाई क्लियर छैन र हाम्रा नेता पनि हामीले चुनेको छैनौँ, हाम्रो नेता भनेको बालेनले हो र उनी प्रधानमन्त्री हुँदैछन् भनेर त्यहाँ मिटिङमा कुरा गरेको थियो। तर जेनजी भाइ बहिनीले फोन गर्दा बालेनले दिनैभरि फोन उठाएनन् रे र उनले केही व्यक्तिहरूसित छुट्टै गोप्य मिटिङ गरे। त्यो मिटिङपछि चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र मेरो समर्थन छ भन्ने म्यासेज लिएर मात्रै ऊ बाहिर निक्लिए भनेर जेनजी भाइ बहिनीहरूले सामाजिक सञ्जालमा पनि जताततै गुनासो र गाली गरे। तितो सत्य नम्बर 14, बालेनले जसरी पहिले केन्द्रीय सरकारसित कुरो नमिल्दाखेरि काठमाडौँ नगरपालिकाभित्र भएका सरकारी अफिस, तिमीहरूका व्यक्तिगत अफिस, पार्टीका अफिस सबै मेरो अधिकार क्षेत्रभित्र पर्छन् भनेकोमा यत्रो जल्दाखेरि चाहिँ मेरो कर्तव्य क्षेत्रभित्र पर्नेमा यस्तो जल्यो भनेर स्पष्ट रूपमा दुःख व्यक्त गरेको सम्म देखिएन र तुरुन्तै दमकल पठाउने र सुरक्षित गर्नेको त कुरो परै जाओस्। तितो सत्य नम्बर 15, रवि लामिछानेलाई जेलबाट निकाल्न रासोपाका कार्यकर्ताहरू गए। त्यहाँ जेनजीको अनुहार मैले देखिनँ, एक दुईजना झालक झुलुक देखिएका थिए, अरू सबै ठुला मान्छेहरू थिए, पार्टीका मान्छेहरू। र रवि लामिछाने त्यहाँबाट अब भनिएको छ त्यो कागज सक्कली होइन, मलाई पनि थाहा छैन, सबैले मतलब न सक्कली हो भन्ने एकजना पनि भेटेको छुइनँ, नक्कली हो भन्ने धेरै मान्छेहरू भेटिए। जे भए पनि त्यहाँबाट रवि लामिछाने एउटा हिरोको स्टाइलमा बाहिर निक्लेपछि देशैभरिका जेलबाट अपराधीहरू भाग्ने क्रम सुरु भयो। त्यसले गर्दाखेरि देशैभरि एउटा चाहिँ त्रासको माहौल साँच्चै भन्यो भने अझै पनि बाँकी छ, किनभने रवि लामिछाने त गृहमन्त्री भइसक्नु भएको मान्छे, उहाँलाई थाहा थियो गल्ती भयो भन्ने, उहाँ लुसुक्क जेल गइसक्नुभयो। तर अरू सबै अपराधीहरू जेल गएका छैनन्, जसले गर्दा त्रास छँदैछ र कति पुलिसहरूका खोसेका बन्दुक गोलीगट्ठा पनि अझै फिर्ता भएको छैन भन्ने कुरा छ। र अर्को कुरा, त्यसरी भागेका मध्ये जे अपराध गरेर जेलमा पसेका थिए एक व्यक्तिले बाहिर निक्लेकै दिन त्यही अपराध गरेको भनेर पुलिसले क्लियरली भनेको अवस्था छ। तितो सत्य नम्बर 16, रवि लामिछानेको अथवा रासोपाको पार्टीको जुन एक खालको विश्वास क्रेज थियो, यो जेनजी आन्दोलनपछि खास गरिकन अझ रवि लामिछाने आफै जेलबाट पहिले निक्लेपछि त्यो क्रेज घटेको देखियो। किनभने मैले पूर्वतिर हेरेँ, इटहरीतिर त जिल्ला सभापतिदेखि लिएर सदस्यहरूले पनि ठाडो राजीनामाको घोषणा गरे भने अरूले पनि कमेन्टमा नराम्रो लेख्न थाले। तितो सत्य नम्बर 17, जेनजीको एजेन्डा जुन हामी धेरैले सपोर्ट गरेको, 1 नम्बरमा प्रत्यक्ष निर्वाचित कार्यकारी, 2 नम्बरमा प्रदेश खारेज, मुख्य चिज यो थियो। यो दुवै कुरा उनीहरूको पुरा हुने अहिले छाँट छैन, किनभने यो संविधानमा रहेर त्यो कुरा गर्न सकिँदैन। जसले गर्दाखेरि अब निर्वाचित भएर आएकै प्रतिनिधिले यो संविधान संशोधन गर्ने हो भने पुरानै संविधानमा निर्वाचन हुँदा पुरानै पार्टीहरू आउने र उनीहरू पार्टीहरूले एकरूपता स्वरमा ल्याएर, एउटै स्वर ल्याएर त्यो संविधान संशोधन नगर्ने अवस्था हुन सक्छ। तितो सत्य नम्बर 18, केही जेनजीहरू दिनभरि आन्दोलनमा लागे र बेलुका भाटभटेनी तोडफोड हुँदाखेरि आफूले पनि केही सामान लोभ गरेर बोकेर हिँडे, त्यो कुरा क्लियरली भिडियोहरूमा देखियो। र एकजना नानी छोरीको भिडियो त बारम्बार मलाई लाग्छ त्यो चाहिँ मिलियन्समा त्यो कुराहरू रिपिटेडली मान्छेले राखे। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ मलाई के जस्तो लाग्यो भने त्यो नानीले चाहिँ त्यो एउटा एउटा त्यो बिचमा भिडियो आइसकेपछि चुप्प लागेर नबोलेको अथवा मैले त्यो चाहिँ गल्ती गरेछु र म यसलाई चाहिँ यसरी सुधार्दैछु अथवा त्यो चिज लगेर फिर्ता दिँदैछु त्यहाँ संरचना बनेपछि भनेर भनेको भए अरू भिडियो पनि बन्ने थिएन, उनले गाली पनि पाउने थिएनन्। र एकजना बहिनीले त के भनेर हालिन् भने तिमीहरूले किन गाली गर्यौ, त्यसको कारणले गर्दाखेरि उसले झन्डै आत्महत्या गरी बुवा आमाले बचाए भनेर पनि हालेको भेटेँ। कहाँसम्म सत्य हो, तर कसैले गल्ती गरेको कुरा भन्दाखेरि उसले के गर्छ भन्ने कुरा कसैले पनि सम्झिँदैन, अदालतले पनि सम्झिँदैन, पुलिसले पनि सम्झिँदैन र समाजले पनि सम्झिँदैन। यो कुरा चाहिँ क्लियरली हो। मान्छेले गल्ती गर्दैन भन्ने छैन, तीमाथि जेनजी ग्रुप भनेको अलिकति कम म्याचुरिटी भएकै ग्रुप हो र त्यो जाने क्रममा सबैले झिकेको देख्दाखेरि त्यो एक खालको केटाकेटी नै उमेर हो, उनलाई त्यो कुरा लोभ लागेको चाहिँ हुनसक्छ। त्यसलाई अन्यथा नलिएर भोलि कारवाही गर्ने क्रममा पनि कुन उमेरकाले कस्तो उद्देश्यले कस्तो कस्तो सामान लिए भन्ने आधारमा एउटा चाहिँ सचेत मात्रै गराउने खालका कारवाहीहरू पनि अगाडि बढाउन सकिन्छ। यत्रो तितो सत्य पछाडि एउटा मिठो सत्य के छ भने नेपालीहरूले जतिसुकै ठुलो दुःख परे पनि त्यसलाई हाँसी हाँसी अझ दह्रो दृढ सङ्कल्पका सहित चाहिँ त्यो दुःखलाई जितेर अगाडि उठेर जान्छन्। त्यो विभिन्न कालखण्डमा राजनैतिक आन्दोलन होस्, देशको नाकाबन्दी होस्, भूकम्प होस्, कोरोना होस्, यो सम्पूर्ण कुरामा चाहिँ नेपालीहरूले देखाइसकेका छन्। सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै कुराहरू लिएर फेरि अर्को भिडियोमा अवश्य आउने।